हेलो, सेवा स्यामुना नमस्ते हो सम्पूर्णमा। Welcome welcome back to my new vlog भन्दै आजको भ्लग स्टार्ट गर्दैछु साथीहरू। म चाहिँ मल बोक्दैछु है साथीहरू। यो चाहिँ बाटो, म चाहिँ मल बोकेर नि हिँडिसकेँ साथीहरू। मल त अस्ति नै नि बोकेको हो, अस्ति नै खेतालाहरू पनि थियो, हुनुहुन्थ्यो। अनि सकिएन नि त मल बोकेर त्यति बेला, अनि फेरि बोक्दै गरेको, थोरै बाँकी छ बोक्नु। एकजनालाई त लाग्छ नि दिनभरि नै। जङ्गल। म चाहिँ मल बोकेर झर्दैछु। यहाँ चाहिँ रोड छ। यो मलहरू चाहिँ अस्ति बोकेको साथीहरूसँग सबै सुकिसकेछ। चाहिँ अस्ति बोकेको मल हो। आया, म चाहिँ माथिल्लो बाटो गएको साथीहरू, माथि रोडको बाटो, दुईवटा बाटो छ, तलदेखिको पनि छ बाटो चाहिँ। तल बाटोको चाहिँ म तपाईँहरूलाई तल्लो बाटो चाहिँ एकछिनमा देखाउँछु साथीहरू। के गर्नु साथीहरू, यस्तै हो गाउँघरको काम। मल बोक्ने बेला भयो, तपाईँहरूकोतिर बोक्नु भयो कि होइन? हाम्रोतिर चाहिँ धमाधम छ मल बोक्नु। अनि म चाहिँ एलम्बर चोकमा आइपुगेँ साथीहरू। यो चाहिँ एलम्बर चोक हो। म चाहिँ घर आइपुगेर नि भारी लाउनु थालेँ साथीहरू मलको। यो चाहिँ हाम्रो थलामै थियो नि त मल, अनि त्यही भएर अरू ठाउँको चाहिँ मलहरू बोकिसकेको। अनि यो चाहिँ थलामै थियो, अनि त्यही थलाबाटै सोहोरेर पछि डोकामा लाउन भनेर हामीले नसोहोरेको, त्यही भएर त्यही थलाबाटै सोहोर्दै सोहोर्दै डोकामा लाउँदै गरेको। के गर्नु साथीहरू, काम नगरी हुँदैन गाउँघरमा। हाम्रोतिर चाहिँ बाँदर थुप्रो छ है साथीहरू, तपाईँहरूतिर छ कि छैन? हाम्रोतिर त कमाइ लाउनु पनि दिँदैन बाँदरले, के गर्नु। वाक्कै नै लाउँछ बाँदरले, धपाउँदा पनि हुँदैन, आफूलाई कुट्नु पो खोज्छ बाँदरले त। म चाहिँ तल्लो बाटो जाँदैछु साथीहरू। खेत चाहिँ एउटै हो, तर बाटो चाहिँ दुईवटा छ, तल्लो बाटो र माथि बाटो। माथि बाटोको चाहिँ तपाईँहरूलाई मैले देखाएँ अघि नै, माथि बाटोको रोड, तल्लो बाटोको चाहिँ बाटो छ। म चाहिँ अनि तल्लो बाटो जाँदैछु अहिले चाहिँ।
गाह्रो छ हौ, गाह्रो छ, गाउँघरमा काम कहिले सकिँदैन। बाटो चाहिँ सानो छ, सानो सानो, त्यो फराकिलो नि छैन खासै। यो चाहिँ तिम्माहरूको घर हो, अगाडि देखेको घर चाहिँ। अनि तिम्मा पनि हुनुहुँदो रहेछ तल, तुम्मा पनि मल बोक्दै हुनुहुँदो रहेछ। अनि एकछिन बोलेँ म, तुम्माले नि मलाई मल बोकेको भन्नुभयो भनेर सोध्दै हुनुहुन्छ। एकछिन गफ गरेँ म। अनि यहाँ घरमा चाहिँ तुम्मा मात्रै एकजना एक्लै बस्नुहुन्छ कि तुम्मा मात्र। अनि म आउँदा आउँदै त्यहाँ तिम्मा पनि आइपुग्नु भयो। अनि फेरि म एकछिन गफ गरेँ। त्यही तिम्माले चाहिँ मलाई बाँदरको बारेमा सुनाउँदै हुनुहुन्थ्यो, बाँदरले गरी खान नदिने भयो भनेर। एकछिन गफ गरेँ म पनि। अनि म पनि हिँडेँ फेरि आफ्नै कामतिर। अब यो बाटोबाट चाहिँ म अघिकै रोडमा निस्किन्छु, एलम्बर चोकनिर। फाइनली रोडमा आइपुगेँ म। अरे के कस्तो अल्छी लाग्दै बोलेको हो म त, छ्या। रोडमा एलम्बर चोक हो। अनि उँभो जाने चाहिँ हाम्रो घर जाने रोड हो, उँधो जाने चाहिँ उता माथिम जाने रोड हो, साकेला गाउँपालिका जाने। म चाहिँ घर आइसकेँ साथीहरू, अनि चाउचाउ खाँदैछु। अनि ड्यु। मैले चाहिँ कति 12:30देखि होला, 7-8 भारी जति बोक्यो होला मल चाहिँ। अनि अब त्यति नै भन्नुभयो। अनि आमाहरू चाहिँ पसल जानुभएको रहेछ, अनि मलाई चाउचाउ ल्याइदिनु भएको रहेछ। अनि चाउचाउ खाएँ मैले चाहिँ। अनि चाउचाउ साथसाथै ड्यु पनि। अब भोलि बोक्ने मल, आजलाई यति नै मल बोक्ने चाहिँ। धेरै बोक्नु पनि हुँदैन क्या साथीहरू, काम साच्नुपर्छ नि त। अब खाइसकेर चाहिँ म बढार कुराहरू गर्छु साथीहरू, आँगनहरू घरहरू। म चाहिँ आँगन बढार्नु थालिसकेँ साथीहरू। खाजा खाइसकेर नि मैले फर्स्टमा चाहिँ घर सिकुवाहरू बढारेको थिएँ, अनि त्यस पछाडि आँगन बढार्न थालेको। बेलुका बेलुकातिर बढार्दैछु साथीहरू आँगन चाहिँ। कुखुराको सुली सुली हुन्छ, फोहोरै फोहोर हुन्छ साथीहरू, त्यही भएर खासमा चाहिँ खरेटोले बढार्नु पर्ने हो आँगन चाहिँ। हिजो मात्रै आँगन लिपेको हो नि त साथीहरू, त्यही भएर मैले चाहिँ कुच्चोले नै बढारिदिएको आँगन। यस्तो फोहोर हुन्छ कि आँगन।
फाइनली मैले चाहिँ सबै बढाइसकेँ साथीहरू। यो चाहिँ हाम्रो एभोकाडोको बोट हो। यता पनि छ एभोकाडोको बोट चाहिँ, फल्छ पनि, बोट मात्र चाहिँ होइन। हजुरहरूलाई पनि चाहन्छ भने सम्पर्क गर्नुहोला। एभोकाडो फुलहरू सबै मरेर यस्तो छ, सुखहरू लागेर पानी छैन साथीहरू। फुलहरू पनि सबै मरिसक्यो, छैन। अब चाहिँ म फुलहरूलाई पानी लगाइदिन्छु साथीहरू। फुल चाहिँ खासै छैन, तैपनि पानी त लाउनु पर्यो। प्लान्टहरू छ एक दुईवटा। यो फुल पनि छ, यसको चाहिँ लहरा आउँछ र तल रोपेको, खै कहिले आउनु आँटेन लहरै। लहरा आउँछ र उँभो ल्याउनु भनेर तल रोप। फुलमा पानी लाउँदै थिएँ साथीहरू, लाउँदै थिएँ साथीहरू, के गर्नु, तरकारी पकाउनु पर्ने भयो के। तरकारी पकाएको चाहिँ साथीहरू भिडियो गर्न पाइनँ। अनि फेरि यतापट्टिको फुललाई पानी लगाएँ, तरकारी पकाइसकेर लगाउँदैछु भनौँ न। रात पनि परिसकेको थियो यति बेला चाहिँ। अब यता पनि छ फुल चाहिँ, फुलभन्दा नि प्लान्टहरू छ यो चाहिँ सानो सानो गमलामा। प्लान्ट